Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो गर्मी बिदा सुरु भयो है। हाम्रो कम्पनीमा चाहिँ एकैपटक सबैजनाको बिदा नहुने भएको कारणले पालै पालो हुने गर्दछ। आज मेरो पालो परेको छ। एउटाको पालो सकिएपछि अर्काको आउँछ है। प्रायः जस्तो सबै कम्पनीहरूमा चाहिँ एकैचोटि हुने भएको कारणले सबैजना साथीभाइहरू रमाइलो गर्न मिल्छ भने हाम्रोमा चाहिँ त्यस्तो मिल्दैन हैन। त्यही भएर चाहिँ साथी सर्कलहरू भएको ठाउँमा जानुपर्छ। त्यसरी नै म पनि आज साथी भएको ठाउँमा जाँदैछु। यसरी चाहिँ मेरो आन्सनमा अलिकति काम भएको कारणले हैन, म चाहिँ आन्सनमा झरेर काम सकेर चाहिँ फेरि यता जान्छु है त। म चाहिँ सानो कामले चाहिँ आन्सनमा झरेको छु हैन। अहिले चाहिँ बिहान लगभग पुरै सुनसान रहेछ, यो मान्छेहरूको भिडभाडै छैन कि, कति बिहान नै आइएछ। सानो काम परेको थियो अनि त्यही भएर झरेको। अब त्यो पसल खुलेको छ कि छैन हेर्छु है। गाइज, म चाहिँ जुन कामले चाहिँ यहाँ आन्सनमा झरेको थिएँ नि, त्यो पसलहरू बन्द होइन, लगभग सबै पसलहरू बन्द नै छ होइन। तैपनि बिहान खुलिहाल्छ कि भनेर म चाहिँ झरेको थिएँ, नखुलेको रहेछ। अब भने म चाहिँ फेरि सालोकटेकोमा गइरहेको छु नि त। म अहिले आन्सान भन्ने स्टेसनमा झरेको थिएँ। अब चाहिँ मैले चाहिँ फानोल स्टेसन गएर त्यहाँबाट चाहिँ 330 नम्बर बसमा चाहिँ मैले जानुपर्ने हुन्छ होइन। नाम्याङ सागरीभन्दा अलि अगाडि त्यहाँबाट चाहिँ म हिँडेर जान्छु होइन सालोकेटोको रुममा। त्यहाँ चाहिँ अब के कस्तो छ देखाउँछु। म चाहिँ आन्सानमा चाहिँ एउटा ट्रेनमा चढेको थिएँ होइन, त्योभन्दा यो चाहिँ पहिला आएको भएर म चाहिँ यसमा चढिहालेँ हतार हतार। यो चाहिँ अब एक्सप्रेस ट्रेन परेछ होइन, यो चाहिँ जम्प गरेर जान्छ, कुनैमा एक स्टेसन कुनैमा 3 स्टेसन होइन, त्यसरी जाने गर्छ। म चाहिँ अघिल्लो स्टेसनमा झर्नुपर्ने, त्यहाँ नरोक्ने भएर म चाहिँ यहाँ झरेर फेरि चेन्ज गर्नुपर्ने भयो। यस्तो छ, हतारमा गरेको निर्णयले कतिपय अवस्थामा अलिक घातक नै हुँदो रहेछ है गाइज। ल अर्को पनि ठ्याक्कै समयमै आएछ होइन, मैले एक स्टेसन अगाडि जानुपर्छ होइन, समयमै आएको कारणले मेरो समय चाहिँ बचत भयो भनौँ न यहाँनिर। अब भने म चाहिँ फानोलेकमा झरिसकेँ होइन। ठ्याक्क जम्प गर्ने ट्रेन चाहिँ यहाँ परेको भए चाहिँ मलाई सजिलो हुन्थ्यो होइन। म चाहिँ एक स्टेसनको लागि भयो भने फेरि चेन्ज गर्नुपर्ने भएकोले गर्मी छ नि त बिहानै 8 बजेको समयमा पनि यस्तो गर्मी छ नि, घाम लागेर पुरै टिलिलिलो भएको छ। यस्तो छ गाइज। अब भने म ट्रेन स्टेसनबाट निस्केर होइन बसको वेटिङमा बस्छु। अब भने म चाहिँ फानोलेकमा पुगिसकेँ होइन। फानोलेकमा यसरी झरिसकेपछि अब म चाहिँ बस स्टपमा जान्छु होइन। बस स्टेसनमा टक्क त्यहाँ वेट गर्छु। छेउमा एउटा फेनिजम छ, बिहान म नास्ता नगरेर आएको भएर होइन अलिक भोक लागे जस्तो भयो, त्यहाँ चाहिँ केही छ भने खान्छु है त, बर्गर टाइपको। फेनिजम त थियो गाइज होइन, तपाईँहरूलाई मैले भन्न त भनिहालेँ होइन, यहाँ फेनिजम छ, फेनिजममा केही कुरा खान्छु भनेर। यहाँ चाहिँ पसलै अहिले हटिसकेछ होइन। फाइनल्ली म चाहिँ 20 मिनट वेट गरेपछि आयो होइन 330 नम्बरको। यो चाहिँ हामी चढ्ने बसको लाइन, यहाँ चाहिँ यसरी लाइन बस्नुपर्छ होइन।
हाम्रो ठाउँमा भने बस चढ्नलाई चाहिँ हैन तछाड र मछाड को पहिला चढ्ने भन्ने हुन्छ हैन। यहाँ चाहिँ सुरुमा आउने व्यक्ति चाहिँ अगाडि बसेर त्यसपछि पालै पालो पछाडि लाइन बसेर यसरी वेट गरिरहेका हुन्छन् हैन। यो चाहिँ हामी चढ्ने 330 नम्बरको बस हैन।
यो चाहिँ बसको चढ्ने लाइन होइन, यो नम्बर बस।
यसरी म बसमा चढ्दैछु। यो चाहिँ अब कार्ड चाहिँ त्यहाँ टच गराएँ। टच गरिसकेपछि मेरो लाग्ने भाडा चाहिँ अटोमेटिक काट्छ हैन। यो सिस्टम नेपालमा भइदिएको भए सबैजनालाई सजिलो हुन्थ्यो हैन।
यसरी चाहिँ बसमा चढिसकेँ।
यो चाहिँ गाउँ इलाका जस्तै भएको कारणले रोडको छेउछाउमा हरियाली छ, साना साना पहाडका थुम्काहरू पनि छन्। यहाँ चाहिँ बसमा चढिसकेपछि सिस्टममा चाहिँ यो स्टप चाहिँ यो आउँदैछ अनि यसपछि चाहिँ यो आउँदैछ है भनेर चाहिँ अगाडि भन्छ हैन। अनि झर्न चाहने व्यक्तिले चाहिँ त्यहाँ स्टप भन्ने बटन हुन्छ, त्यसलाई थिचेपछि ड्राइभरले थाहा पाएर चाहिँ यहाँ कोही झर्दै हुनुहुन्छ है भनेर गाडीलाई स्टप गरिदिनुहुन्छ। जस्तै यसरी
이번 정류소는 양로리입니다. 다음 정류소는 양로선리입니다.
यो चाहिँ स्टप बटन हो। यहाँ थिचिसकेपछि चाहिँ यहाँ कोही व्यक्ति झर्दैछन् है भनेर थाहा पाइन्छ अनि ड्राइभरले चाहिँ रोकिदिनुहुन्छ। हाम्रो चाहिँ स्टेसन आइसक्यो झर्नेवाला।
선불 교통카드를 이용하여
अब भने रोकिसकेपछि म बिस्तारै बाहिर निस्कन्छु।
ल गाइज, म चाहिँ यहाँ अब नामेङ सागरीमा पुगिसकेँ होइन। अब यहाँ चाहिँ एकछिन नास्ता पानी हुन्छ। थानोलमा चाहिँ मैले फेनिजुममा खाने भनेको थिएँ होइन, त्यहाँ चाहिँ अब पलसल नै उठिसक्यो भएर अब यहाँ चाहिँ
खानेकुराहरूको अर्डर चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ प्रत्येकलाई टिक लगाएर के चाहिँ खाने होला त अब भनेपछि खारे थुङ्खासो खाउँ नि त आज पहिलोपटक खारे थुङ्खासो खान्छु है त मैले। यसरी प्रत्येकको प्राइस पनि यति रहेछ होइन, टक्क सजिलो सबैलाई के कति खाने कसरी खाने भनेर।
ल गाइज, म चाहिँ अब नामेङ सागरीमा भएको प्रताप घरमा चाहिँ होइन, म चाहिँ नास्ता गर्न आएको छु होइन बिहान। अब चाहिँ उता मैले चाहिँ खारे थुङ्खासो मगाएको छु होइन। अब हेरौँ के कति समयमा आउँछ। यसरी मेरो नास्ता
पानी चाहिँ सेल्फ रहेछ होइन। गाइज आएछ है त यो चाहिँ किम्ची भयो होइन, यो चाहिँ मुला होइन, किम्चीहरू आइसक्यो होइन। अब थुङ्खासो त आउनु बाँकी छ, अब टाइम लाग्छ होला अलि, खाँदै गरौँ बिस्तारै। ल गाइज, मैले अर्डर गरेको चाहिँ आइसक्यो होइन। यो चाहिँ माथिको चाहिँ खारे भयो, तलको चाहिँ यो थुङ्कासो हो, अनि यो भने भात होइन, राइस, यो चाहिँ बन्दाको स्ल्याब, अनि यतापट्टि यो चाहिँ मकै भयो होइन, साइडमा चाहिँ यो किम्ची अनि यो मुला भयो। मिठो रहेछ, मिठो होइन। त्यसैमा अब हामीलाई अब नेपाली भनेपछि अब नेपालीलाई खारे मनै परिहाल्छ होइन, खारे। त्यही भएर आज मैले चाहिँ खारे मगाएको, खारे थुङ्कासो। यसो छ गाइज, अहिले चाहिँ म साथीहरूसँग टक्क सालोकेटोकोमा गइरहेको छु नि त। अब उता चाहिँ खाना अलरेडी पाकिसकेको भएर होइन, मैले खाना पकाऊ है भन्ने मेसेज चाहिँ हेर्न भ्याएन छ होइन, खाना अलरेडी पाकिसकेको रहेछ पहिले, त्यही भएर चाहिँ अब यतै खाएर गइरहेको छु है म। ल गाइज, खाइसक्यो, अब टक्क म चाहिँ बिलिङ गर्छु है त। यहाँ चाहिँ जहाँ चाहिँ हामी चाहिँ पानी चाहिँ सेल्फ रहेछ होइन, सेल्फ खाइयो। 감사합니다. 계산이요. 네, 수고하세요. म चाहिँ खाइसकेर अब बाहिर निस्केँ है। बाहिर निस्केर अब चाहिँ म चाहिँ डाइसो नजिकै छ होइन, डाइसोमा छिर्छु एकपटक। खुल्ला भयो कि भएन, खुल्ला भइसकेछ डाइसोमा होइन, डाइसो भेटौँ एकपटक।
하지 않으신 고객님께서는
अब भने म डाइसोको माथिल्लो तल्लामा जाँदैछु। मलाई चाहिँ एउटा बेल्ट चाहिएको छ। घरबाट आउँदा चाहिँ मैले चाहिँ हतारमा बेल्ट लगाउन भुलेछु होइन, त्यही भएर चाहिँ म यहाँबाट चाहिँ 5000 अर्थात् नेपाली 500मा एउटा बेल्ट किन्दैछु है। चर्को घाम भएको कारणले आज चाहिँ म एउटा यहाँबाट चाहिँ एउटा सनग्लास किन्छु।
यसरी चाहिँ म चाहिँ बसबाट झरिसकेपछि त्यहाँ नजिकै खानेकुरोको लागि रेस्टुरेन्ट खोजेँ, त्यहाँ चाहिँ अब खाइयो होइन, थोङ्खासु भन्ने खारे थोङ्खासु, अनि त्यहाँ मिठो रहेछ होइन। त्यसपछि डाइसो खोल्ने समय ठ्याक्क भएको रहेछ, म त्यहाँ चाहिँ छिरेँ। मलाई चाहिँ एउटा बेल्ट अनि फेरि चाहिँ घाममा लाउनको लागि चाहिँ एउटा चस्मा चाहिएको थियो, त्यो लगेँ। अनि अब चाहिँ बसमा चाहिँ अलिक गाह्रो हुन्छ होइन, बस चाहिँ बेलामा आउँदैन सालोकटेकोमा जानलाई, र ट्याक्सी लगेर जान चाहिँ हुन्थ्यो। ट्याक्सी लग्दाखेरि चाहिँ अब टक्क भिडियो बनाउनलाई चाहिँ अलि अप्ठ्यारो हुने होइन, त्योभन्दा म हिँडेरै जान्छु भनेर हिँड्ने तयारीमा छु, हिँडिरहेको छु होइन। हेरौँ कति बेला पुगिन्छ। गाइज यस्तो छ, हेर्नुहोस् गाइज, पसिनाले खलखल्ती हुन थालिसक्यो होइन, 10:15 भइसक्यो यताको। एक कानमा अब झोला बोक्दा बोक्दै पनि भयो होइन, दुईतिर बोक्दाखेरि झन् पछाडि गर्मी हुन्छ, एकतिर बोक्दा बोक्दै कानै थाकिसक्यो होइन। हिँड्दा हिँड्दा गाइज होइन पसिना पछाडि दुई कानमा ब्याग हाल्न पनि अलि नसकिने अवस्था आइसक्यो होइन। पछाडि बाफले फुफ पार्छ है, कस्तो गर्मी गर्मी हुन्छ, फेरि एक हातैमा बोक्नु पर्यो।
यति गर्मी छ कि ठ्याक्कै नेपाल जस्तै छ अहिले त। अनि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ होइन, गर्मीमा आफ्नो ख्याल गर्नुहोला, पानी अत्यधिक पिउनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है त। यहाँ चाहिँ खोला तल चाहिँ टक्क खुर्सानी बारी लगाएको रहेछ होइन। कति धेरै हो, आमामामा, रातो न रातो भएको छ पुरै। लगाइच मेरो पनि टक्क ट्राफिक लाइट खोलिसक्यो होइन। मैले जानुपर्ने रोड चाहिँ यो हो होइन, भित्री सानो रोड छ। यो चाहिँ मान्छे हिँड्नलाई बनाएको होइन, अलि अग्लो यो बाटो भइहाल्यो। गर्मीका बावजुद पनि अब गर्मी बिदा लिइहाल्यो होइन। हाम्रो त पालो पालै हो नि त, पालो भएपछि अब घुम्नु त पर्यो। फेरि रुममा बसेर पनि त्यत्रो गर्मी बिदाभरि बस्न पनि सकिँदैन, झ्याउ लाग्छ। अब झ्याउ लागेपछि के गर्ने त भन्दाखेरिमा साथीभाइसँग मिलेर टक्क नयाँ ठाउँमा घुम्ने हो होइन। जिन्दगी के नै छ र, हाँस्ने रमाउने कमाउने सबै हो होइन गाइस। अझ पछाडि चाहिँ मकै पनि लगाएको छ होइन, टमाटर भयो, खुर्सानीहरू। यो के हो भट्ट जस्तो छ त। यो चाहिँ के हो फेरि, हलुवा बेद हो क्या, खाम जस्तो छ होइन। हलुवा बेद तयारी हुँदैछ अब। ए हलुवा बेदको रुख रहेछ है। यो चाहिँ बाटो किनारैमा होइन, टक्क यसरी यो टमाटर त झोलामा हाल्छु भनेको थिएँ होइन, छाता हाल्न चाहिँ भुलेछु होइन। सेल्फी स्टिक चाहिँ बोकेर आइएछ होइन। अब चाहिने कुरा त त्यो पनि हो होइन, तैपनि अब यस्तो गर्मीमा छाता चाहिँ बोक्नुपर्ने, मैले पनि लास्टै भुलिदिने के। अब चाहिँ यहाँ सालो केटाले चाहिँ यहाँ उकालोमा साइकलले तान्दैन, यो चाहिँ उकालो भयो होइन, उकालो छ, यो उकालोमा चाहिँ तान्दैन, उकालो माथि आइराख्नुहोस् भनेको छ होइन। अब लगभग 2 मिनट जति लाग्छ होला यो उकालो होइन। यो उकालो पार गर्न चाहिँ लगभग 2 मिनट जति लाग्छ होला हिँड्दाखेरि। यो चाहिँ डाँडा काँडाको जङ्गल, यता शीतल, उकालो धेरै लागिसक्यो कि अहिले स्याँसारा फ्याँफा भइसक्यो। कीर्तिपुरको डाँडामा उकालो गए जस्तै भयो नि गाइस। शीतल छाया छाया परेको थियो, के राम्रो भएको थियो है, फेरि घाम आइहाल्यो। के हो भुसुनाहरू पनि धेरै छ हेर्नुहोस् है, पसिनाले चिपचिप भइसक्यो। जङ्गलको नजिक भएर क्या भुसुनाहरू घुमेर आयो त गाइस। गाडीलाई समेत धौधौ पर्छ होइन तान्नलाई, मान्छेलाई हिँड्न साइकल चलाउनु त झन् गाह्रो। तैपनि यत्रो उकालोमा पहिला केटाहरू चाहिँ लास्टै साइकल चलाउने रे कि, ए छड्के छड्के लगेर त्यस्तो गर्दो रहेछन् होइन। अहिले चाहिँ इलेक्ट्रिक साइकल किनेको छ, तैपनि तान्दैन उसले। यो चाहिँ पहिला डाँडा थियो, खासै केही थिएन होइन। लगभग म 2-4 वर्ष अगाडि आएको थिएँ। अहिले चाहिँ कम्पनीहरू अपार्टहरू सबै खोलिसकेको छ होइन। दर्शन लगाइ यही हो मेरो, मलाई होइन गाडी भनेको मलाई रिसिभ गर्न आएको गाडी यो होइन। म चाहिँ साला केटा।
ल हाई हेलो।
ल अब भने हामी बस्न चाहिँ अलि अप्ठ्यारै हुन्छ, तैपनि अब एडजस्ट भएर जानुपर्छ होइन। गर्मी छ नि त अहिले, पसिनाले छ्याप छ्याप्ती भइसक्यो म त एकैछिन है। ल गाइज कहाँ खुट्टा राख्ने, ल ल गाइज हामी लाग्यौँ होइन। बाटो अलि अप्ठ्यारो छ, त्यही भएर भिडियो चाहिँ अब अलि राम्रो सक्छ, बाँकी पछि गर्छु है त। यो चाहिँ सर चलाउनेलाई त खासै डर लाग्दैन, बस्नेलाई चाहिँ डर लाग्छ फेरि। यस्तो छ बाइक साइकमा पनि त्यही त हो। औ यो चाहिँ के हो, खेतबारी हो, यहाँ पुरै गेडागुडीको दाना हो जस्तो छ भट्टहरू के अरे।
कम्पनी भयो होइन, यो चाहिँ काठको कम्पनी, अब के बन्ने रहेछ, पालेत सालेत के बन्ला जस्तो लाग्यो है। यो चाहिँ झ्याल ढोकाको जस्तो लाग्यो। औ कतिको स्पिडमा छ अहिले, हेर्दा सानो भए पनि 30-40को स्पिडमा छौँ अहिले हामी। सरर हिँडिरहेको छु है गाइज म चाहिँ।
ओ ड्राइभरलाई पनि देखाउनु पर्यो।
पऱ्यो नि, गर्मीले अलि राहत भयो होइन, सरर साइकलमा हावा चलेर। पछाडि त पिच्छीमा त निट्रिक्कै भिजिसकेको छ नि गाइज। साइकलमा चढ्यो, ओह्रालोमा अलि प्लेन ठाउँमा त तान्छ होइन, उकालोमा चाहिँ अलि तान्न गाह्रो गाह्रो हुन्छ, त्यही भएर म चाहिँ पैदल आएँ होइन। यस्तो छ गाइज, यो उकालो भयो होइन। अब अहिले प्रायःहरूको होइन गर्मी बिदा भएको कारणले अब गाडी साडीहरू पनि छैन, कम्पनीहरू पनि बन्द छ होइन। गाडीहरू पनि फाट्टफुट्ट एक दुईवटाहरू दुई चारवटा देखिएको छ। बाटोमा पनि खासै गाडी देखिएन। लगभग प्रायः अगस्तको 1 देखि 5सम्म भनौँ न, लगभग धेरै जस्तो कम्पनीहरूको बिदा हुने गर्छ। कम्पनी चाहिँ यो माथि आइसक्यो। यस्तो छ गाइज, यहाँ चाहिँ रेस्टुरेन्ट यो छ है होइन, उजङ सिकदाङ। यहाँ चाहिँ भात खाने सिकदाङ चाहिँ यहाँ थुप्रै कम्पनीहरूको भात खाने रेस्टुरेन्ट यो रहेछ होइन, खाना खाने। यसरी चाहिँ परेको बेलामा साइकलले हामीलाई बेर बोक्छ भने होइन, साइकललाई हामीले पनि बोक्नुपर्ने अवस्था आउँछ। यस्तो छ गाइज होइन, सिँढीबाट स्टेयर भएको कारणले यसरी बोक्नु पर्यो। फाइनल्ली हामी चाहिँ सालो गेटोकोमा पुगिसक्यौँ होइन। कम्पनी चाहिँ यो पछाडि पनि यहाँ चाहिँ सिसाको कामहरू गरिन्छ। यो चाहिँ ढोका भयो होइन। यसरी फाइनल्ली पुग्यो है त गाइज। अब यो चाहिँ के हो नि, यो थुप्रै मेसिनहरू छ त अझै।
यो चाहिँ मास्क बनाउने कम्पनी हो। हाम्रो सब पहिला खतरा हो क्या कोरोनाको बेला चाहिँ। अब केमा बिजनेस हुन्छ त्यही गर्थ्यो हाम्रो साउले चाहिँ। अनि त्यति बेला टक्क मास्कको बजार चलेको थियो।
यो चाहिँ कोरोना कालमा चाहिँ यहीँ मास्क बनाउने पनि खोल्या रहेछ होइन।
अहिले थुप्रै छ सबै मास्कको भित्रको यो भयो फिल्टर, यो कालो मास्क
मास्कको यो चाहिँ फिल्टरहरू रहेछ होइन, बाहिरको चाहिँ कालो कभर रहेछ। यस्तो पनि बिजनेस गरिसकेको रहेछ। साउ चाहिँ बाठो रहेछ क्या एकदम।
एकदम मास्क। यो हाम्रो चाहिँ
यो चाहिँ किचन होइन गाइजहरूको। यहाँ थुप्रै देशको छन् नि त होइन, नेपाल, थेगुक अनि भियतनाम तिनवटा देशको यहाँ कामदार भएको कारणले चाहिँ तिनजनाको तिनवटै देशको यो किचन हो होइन, साझा।
नेपालको छुट्टै छ। यहाँ राइस कुकरको पनि छ
गाइजहरू एउटा अनौठो कुरा त के छ भन्दाखेरिमा हेर्नुहोस् होइन, ल एकैछिन यता है त। यहाँ अब प्रत्येकजनाको लागि चाहिँ अलग्गै छ कि होइन, टाइम टेबल सबैको खाना बनाउनु मिल्दैन नि त, त्यो उ गर्नुभन्दा होइन, मनमुटाव हुनुभन्दा आफ्नो टक्क आफ्नो अलग्गै छ के भान्सा चाहिँ यसरी छ। चुलो चाहिँ यो भइहाल्यो। अब आफ्नो टाइम अनुसार आफूलाई भोक लागेको अनुसार चाहिँ यहाँ खाने चलन रहेछ होइन। तिनवटा देशको अब कति 8-10 जनाको लागि चाहिँ।
कम्पनीभित्र। के हेरौँ जाउँ अहिले।
यो चाहिँ सिसा कम्पनी हो, झ्याल ढोकाहरूको लागि यस्तो बन्दो रहेछ होइन। यस्तो छ गाइज, हामी पुग्यो अब।
यस्तो बन्छ, यस्तो गोलो गोलो सिसाहरू।
अब यहाँ चाहिँ
मेरो काम चाहिँ है यो
सालो केटोको काम चाहिँ यस्तो सिसाको गोलो सोलो कटिङ छ, चार पाटे बनाउने यस्तो होइन।
काट्ने।
यो ह्यान्डलको लागि यस्तो थुप्रैहरू यस्ता डिजाइनहरू हुँदो रहेछ नि, झ्यालको फ्रेमिङहरू भयो, भित्र सिसा। अब चाहिँ हामी माथि रुममा जान्छौँ है त। ल गाइज हामी चाहिँ पुग्यो होइन। यो चाहिँ हलहरू, यहाँ चाहिँ अर्को देशको मान्छे बस्छ होइन।
बसेका
यो चाहिँ सालो केटोको रुम भयो होइन।
मेरो नाम चाहिँ यता देखाउनु
यता एसी फ्रिजहरू भयो। यहाँ
अनि।
चाहिँ सालो केटोको नाम होइन विष्ट डम्बर बहादुर बिस्तो भनेर, कोरियनमा चाहिँ बिस्तो भनेर बोलाउँदो रहेछन् होइन।
ल गाइज, मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।